सम्पूर्णलाई नमस्कार। यो चाहिँ तिते अथवा कालीझार भन्छ। हजुरहरूको यो एकदम बाहिरी घाउ चाहिँ लामो समयसम्म पाकेको पाकेको गर्छ, केही गर्दा औषधि गर्दा पनि निको भएको छैन भने हजुरहरूको यो बाहिरी घाउ निको बनाउनको लागि हजुरहरूले 4-5 वटा मुन्टा टिपेर बिहान र बेलुका 2 टाइम हजुरहरूले यसको रस लगाउनु भयो भने यसले चाहिँ निको गर्छ र त्यो घाउ भित्र पनि एकदम त्यसले असर गरिसकेको कारणले गर्दाखेरि हजुरहरूले एउटा पात टिपेर एक चम्चा रस बनाएर मनतातो पानीसँग बिहान खाली पेट खानुहोला र 7 दिन जति अब हजुरहरूले एउटा पातको एक चम्चा रस निकालेर खाली पेटमा एक गिलास खानुपर्ने हुन्छ भित्र हजुरहरूको इन्फेक्सन निको पार्नको लागि। र बाहिर हजुरहरूले बिहान र बेलुका 2 टाइम यसको तितेको चाहिँ माडेर यसको रस अथवा यसको झोल लगाउनु होला। यसरी गर्दाखेरि हजुरहरूको जस्तै पुरानो क्यान्सर हुन आँटेको घाउ पनि यो तितेले निको पार्छ। हजुरहरूले जानकारीको लागि यो मैले भिडियो राखेँ। हजुरहरूले सम्पूर्ण नेपाली माझ पुर्याउनको लागि एक एकवटा सेयर गरिदिनु र हस्त नमस्कार, धन्यवाद।